नमस्कार, हामी चाहिँ यति बेला यो युरोपको एउटा खाडी देश भन्नु पर्यो, युरोपको पनि सर्बियाको ठाउँमा छौँ। सर्बियामा चाहिँ 5 दिन अगाडि चाहिँ बेसरी नै हिउँ परेको थियो। हिउँ परेर एकदमै बिजोग भएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यी मकैहरू, मकै खेती गर्छ यहाँ, गहुँ खेतीहरू गर्छ। यहाँ चाहिँ विशेष गरी यहाँको खाना भनेको ब्रेड, पाउरोटी खाना हुन्छ। त्यसमा चाहिँ अब अरू अरू गेडागुडी यताउता गरेर खाइन्छ। अब हेर्नु मकै यहाँ यसरी मकै गुवा मात्रै नङ्ग्याएर लैन्छ कि पोस्कर चाहिँ यतिकै छोडिन्छ यहाँ, यस्तो छ। अब हेर्नुहोस् जताततै पुरै सेतै सेतो सेताम्मे छ। यो हिउँ पऱ्यो भने चाहिँ यहाँको नेटहरू लिएर बिजुलीहरू लिएर सबलाई चाहिँ अवरुद्ध गर्दो रहेछ। हिउँ भनेको यहाँको दुश्मन रहेछ हिउँ पर्नु भनेको। त्यस कारण यस्तै छ। अनि हाम्रो एकजना सर पनि हुनुहुन्छ हामीसित सँगै काम गर्ने, हाम्रो एउटै कम्पनीको हाम्रो पार्टनर राजन सर हुनुहुन्छ। राजन सर, कस्तो लागिरहेछ?
एकदम ठिक, गुड लागिरहेछ।
गुड लागिरहेछ। के छ तपाईँलाई कस्तो कम्पनीमा आउँदाखेरि, नेपालदेखि आउँदाखेरि कस्तो फिल भइरहेछ यहाँ चाहिँ?
नेपालदेखि के सोचेर आएको थिएँ, के एक्सपेक्ट गरेर आएको थिएँ, के भयो भन्ने पनि थाहा भएन।
युरोप भनेको युरोपै रहेछ भन्ने भयो।
युरोप भनेको साउदी कतारको खाडी मुलुक जस्तो थियो।
अब हेर्न सक्नुहुन्छ यहाँ घरहरू भन्ने पनि ओ नेपालको त्यो हाम्रो एकदम दुर्गम ठाउँमा हुन्छ नि त्यस्तै देखिन्छ। टाढाबाट हेर्दाखेरि चाहिँ भित्र चाहिँ स्ट्यान्डर्ड हुन्छ त्यो घरहरू चाहिँ, टाढाबाट हेर्दाखेरि चाहिँ एकदम दुर्गम गाउँ जस्तो देखिन्छ। टाढा टाढा छ, यस्तो ठाउँ छ है। यो सबै चाहिँ क्रिस्चियन एरिया हो, क्रिस्चियनहरूको बस्ती बाहुल्यता चाहिँ बढी छ यो सर्बियामा। यस्तो छ, अब यस्तो अवस्था छ। तपाईँहरूलाई यसो सानो मिठो भिडियो बनाएर चाहिँ जानकारी गराउँ भनेर। रुखहरू हेर्नु सक्नुहुन्छ, यी रुखहरू सबै थिलिङ्ग छ, सबै हिउँले खाइसकेर चिसोले खाएर। अब हामी पनि यहाँ बाहिर हिँडिरहेका छौँ, एकदमै चाहिँ चिसोमा, चिसो मौसममा अब हामीलाई पनि एकदम जाडो महसुस भइरहेछ, तर घाम लागिरहेछ, एकदम चिसो छ। राजन सर यसो हल्का देखाइदिन्छ त, हामीले पनि देख्यौँ नि होइन भिडियोमा।
हो।
यस्तै छ। हेर्नुहोस् राजन सर, अब यो हेर्नु घाम लाग्दाखेरि त एकदम आनन्द आइरहेछ है। हामी चाहिँ यसो हामीलाई चाहिँ यसो चाहिने हल्का फुल्का सामानहरू किनौँ भनेर हामी मार्केटतिर जाँदैछौँ हिँड्दै। बाटो देखाइदिनु न, यस्तो सर्बियाको स्ट्यान्डर्ड ठाउँको बाटो हेर्नुहोस् यस्तो छ। यस्तो अवस्थाबाट हामी जाँदैछौँ होइन। अब हामी मार्केट जाउँ भने अब त्यहाँनिर चाहिँ टनेलहरू लगाइरहेको छ तरकारी लगाउनुको लागि। अब यहाँ देख्न सक्नुहुन्छ यो पानी जमेर हेर्नु यस्तरी फुट्छ यो पानी, पानी यस्तरी फुटिरहेको छ पुरै। यहाँको ऊ चाहिँ माइनसमा गइरहेको छ, माइनसमा। यस्तो छ अवस्था।
अनि तपाईँ कता लाग्नु, कता हामी कता जान लाग्यो सर अब हामी पानी सर?
हामी चाहिँ यहाँबाट हिँड्दै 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 त्यो पारिनिर चाहिँ मार्केट छ, एउटा मार्केट है, त्यो मार्केटमा गइन्छ।
हजुर हजुर हजुर।
त्यहाँ गएर चाहिँ हल्का फुल्का सामानहरू किनिन्छ, हामीलाई चाहिने सामानहरू, यसो लुगा धुने सरफ साबुन, दाँत माझ्ने कोलगेट ब्रसहरू लगायत किनेर हामी चाहिँ फर्क्यौँ भनेर हिँडेको। आज चाहिँ घाम लागेको हुँदा हिँडेको, नत्र भने कहाँ हिँड्न सकिन्छ यस्तो ठाउँमा, बिजोग छ नि अवस्था।
अनि काम कस्तो लागिरहेको छ तपाईँलाई?
काम त एकदम नेपालबाट जुन एजेन्टले हामीलाई जसरी पठाएको थियो त्यस्तै नै छ। हेर्नु न यहाँ पानी यस्तो जमिरहेको त्यस्तै नै छ।
जे होस् एजेन्टले पठाएको जे काम भने काम त त्यही पाउनु भयो नि।
काम त त्यही नै छ। अब स्यालेरी चाहिँ अलिकति कम हो, हाम्रो लगानी चाहिँ लगभग लगभग 7 लाख जति हाम्रो लगानी भएको छ भने कमाइ भनेको 70,000 भनेको एकदम थोरै हो। तर अहिले हाम्रो एक महिनाको स्यालेरी पनि बुझियो, बुझ्दाखेरि चाहिँ यहाँको नियम हो कि के हो चाहिँ त्यो 200 युरो चाहिँ काट्दो रहेछ, कार्ड बनाउने भनेर।
हजुर हजुर।
यो चाहिँ के को लागि काट्यो के हो भन्ने कुरा त अब हामीलाई केही थाहा छैन, हामी नयाँ भयो भर्खरै। अब हामीले जे बोकेर आइरहेको थियो हामीले आउने बित्तिकै ल फुल ड्युटी गरियो, फुल ड्युटी गर्दाखेरि हाम्रो 500 युरो आउँछ भनेको 200 काटिदियो, 300 बच्यो। अब त्यो खाने कि पठाउने त्यस्तै छ। युरोप भनेर मान्छे चाहिँ नहानिनु होला भन्छु म चाहिँ कसैलाई पनि।
सर्बिया आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त अनि?
सर्बिया आउनेहरूलाई त अब आउने कोही कम्पनीहरू राम्रो होला, खाना बस्नु सबै व्यवस्था छ, हाम्रो पनि खाना बस्नु सबै व्यवस्था छ, तर चाहिँ स्यालेरी चाहिँ अलिकति कम हो। किन भन्दा लगानीभन्दा लगानी बढी छ, स्यालेरी चाहिँ कम छ क्या हामीहरूको।
हजुर हजुर।
लगानी अनुसारको स्यालेरी हुने पनि राम्रो हो। यहाँ चाहिँ 1,20,000सम्म कमाउनु पाउने पनि राम्रो हो।
ल के हो त सर यो? अनि यो त के हो, बाटोमा नि सिसा सिसा देख्छु त म त।
चिसो होइन सर, यो पुरै हिउँ यस्तो पानी जमेको। ल हिउँ चुलीमा हिउँ लर्किन्छु भन भन कसलाई दिउँ।
यो चोलीमा यो लर्के जोबान भन कसलाई दिउँ।